ओके त दुईटा पल शाह, एउटा पूजा शर्मा र एउटा प्रियंका कार्कीको फिल्म रामायणको टिजर अपलोड भइसकेको छ र म यसको भिडियो हाल्नको लागि चाहिँ अलिकति लेट भएँ र तपाईँले सोचिरहनु भएको होला किन यसले चाहिँ दुईटा पल शाह भयो भनेर, त्यसको बारेमा म कुरा गर्ने नै छु। त जसै कि मैले तपाईँलाई पहिले पनि भनिसकेको थिएँ कि यो फिल्ममा चाहिँ पल शाह डबल रोलमा देखिँदैछन् र यो टिजर हेरिसके पछाडि थाहा हुन्छ एउटा लामो कपाल छ, एउटा छोटो कपाल छ र त्यो छोटो कपाल भएकोवाला लुक्स एकदम एकदम बबाल लाग्यो मलाई। जस्तै एनिमल मुभीमा रणवीरको त्यो लास्टवाला लुक थियो एकदम पोस्ट क्रेडिटमा आउनेवाला, सेम त्यही भाइ आयो र एकदम एकदम क्यानिबल टाइपको फिल आइरहेको थियो। एकदम मुखमा रगत सगत छ होइन, मान्छेलाई चुस्या हो कि खायो हो, एकदम टेरिबल लुक छ। यो लुकको साथमा कोही मेरो ढोकामा नक गरेर आयो भने मा कसम म अर्को झ्यालबाट फलालेर भाग्छु, किनकि यस्तो डरलाग्दो लुक छ। त धेरै भयो यताउताको कुरा, अब टिजरलाई ब्रेकडाउन गर्नतर्फ लागौँ। टिजरमा ब्रेकडाउन गर्ने खालको त केही पनि छैन, पुरै एक्सन एक्सन छ होइन। यत्रो 1-1.5 मिनटको टिजरमा पुरै एक्सन बाहेक केही पनि छैन। अब ट्रेलर आए पछाडि थाहा हुन्छ स्टोरी के हुन्छ भनेर। यो मुभीको बारेमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि पूजा शर्मा चाहिँ एज अ प्रोड्युसरको रूपमा आउँदैछिन् कि मतलब जो एक्ट्रेस हो ऊ आफैले पैसा लगाइरहेको छ भने पछाडि त केही न केही मेटेरियल, केही कन्टेन्ट त देखेको होला होइन, त्यही भएर त आफ्नो पैसा लगाइरहेको छ भनेपछि पूजा शर्माले आफैले लगानी लगाएर फिल्म बनाइरहेको छिन्। सो यसमा चाहिँ मलाई त्यही भएर अलिकति पनि कन्फिडेन्ट आइरहेको छ। जब एक्टरहरू आफै लगानी गर्छन् त्यो फिल्ममा होइन, आफै यति धेरै इन्भेस्टेड हुन्छन् नि, तब चाहिँ हामीलाई पनि एज अ अडियन्स हामीलाई पनि एकदम धेरै कन्फिडेन्ट हुन्छ कि यो फिल्म चाहिँ अलिकति राम्रो छ भनेर। र यसको टिजर हेरिसके पछाडि लाग्छ पनि कि फिल्ममा एक्सन चाहिँ एकदम भरपुर हुनेवाला छ र जसले चाहिँ एनिमलको त्यो रणवीर सिंहको लास्टको त्यो देखेर जुन भाइलेन्स देखेर तर्सेका थिए, यसमा हेर्नु तपाईँले यसको टिजरमै त्यसको बाप लेभलको छ, त्योभन्दा धेरै माथि लेभलको देखेको छ होइन टिजरमा नै। अब भन्नेले त भन्ला नि हेर्दाखेरि एकदम फेक लागिरहेको छ भनेर, त तपाईँले यसलाई कुनै पनि हलिउड बलिउडको सँग कम्पेयर नगरिकन हेर्नुहोस्। अभियसली अब सिजिआई भिएफएक्स त त्यही छ होइन, लाग्छ अलिकति रगतहरू आउँदा पनि एकदम अलिकति नक्कली नक्कली जस्तो त फिल लाग्छ, बट that's okay. जबसम्म हामीलाई हेर्न मजा आइरहेको छ, यदि फिल्म हेर्दाखेरि हामी त्यो पुरै फिल्मभित्र घुसेर इन्भेस्टेड भयौँ हामी पनि भने त हामीलाई त्यसमा प्रब्लम नहुन सक्छ। र एक्सनको चक्करमा चाहिँ काहीँ फिल्मको स्टोरी चाहिँ पुरै गोली नमारिदिनु होइन, फिल्ममा अलिकति थोरै भयो भने स्टोरी चाहिन्छ, एक्सन देखाउने चक्करमा फेरि स्टोरी नै भएन भने मजा आउँदैन। त पल शाह यस फिल्ममा चाहिँ डबल रोलमा देखिँदैछन्, जसै कि मैले तपाईँलाई भनिसकेँ, एउटा चाहिँ भिलेन, अर्को चाहिँ सायद एन्टी हिरो हुनसक्छ या त पुरै भिलेन र हिरोको रोल पनि हुनसक्छ एउटा एउटा होइन, तर जहाँसम्म लाग्छ एन्टी हिरो पनि हुनसक्छ। त्यसै गरी टिजरमा थोरै देखाइन्छ पूजा शर्मालाई, ऊ चाहिँ एज अ एउटा रिपोर्टरको रूपमा देखिरहेकी छन् होइन, हामीले देख्न पनि सक्छौँ रिपोर्ट गरिरहेको। जहाँसम्म मलाई लाग्छ पल शाहको हिरोवाला जुन क्यारेक्टर छ त्यसको चाहिँ पूजा शर्मासँग अलिकति टाका भिडिन्छ, त्यस पछाडि केही हुन्छ, फेरि ऊ बदलाको लागि निस्किन्छ जहाँसम्म मलाई लाग्छ। म पुरै कन्फिडेन्ट त छैन किनकि टिजरमा धेरै देखाइँदैन। र पोसिबली प्रियंका कार्की चाहिँ कि त कप्सको रूपमा हुनुपर्छ कि त एउटा स्पाई, एउटा जासुसको रूपमा आएको हुनुपर्छ। उसको अलिकति बुर्खा सुर्खा लगाएर आएकी छन् होइन, थोरै थोरै देखाइन्छ उसलाई, पुरै त पल शाहको एक्सनलाई मात्रै देखाइन्छ, थोरै थोरै देखाइन्छ। यो नेपालको तराई भेगमा बेस छ यो फिल्म होइन, त्यहीँ सेट छ। त यसमा चाहिँ त्यहाँ थ्रोन पनि बनेको छ, जो त्यसमा बस्छ सायद त्यसले चाहिँ पुरै गाउँ या त केही इलाकालाई चाहिँ रुल गर्छ, त्यसै कारणले गर्दाखेरि त्यो गद्दीको लागि पनि झगडा भइरहेको छ। त्यसै बिचमा माया, गभर्मेन्ट यो सबैको खेल पनि हुनेछ यो फिल्ममा। टिजर त एकदमै दामी लाग्यो मलाई, तर अर्को एउटा थोरै स्याड कुरा के छ भन्दाखेरि चाहिँ यो चाहिँ देवीसँग जुझ्नेछ, जसमा चाहिँ नाजिर हुसेन र गौरव पहाडी हुनेछन् र यसको पनि टिजर अपलोड भइसकेको छ। म तपाईँलाई यसको पनि भिडियो छिट्टै नै दिने नै छु। त देवीसँग जुझ्दैछ यसको लागि त अभियसली यसले अलिकति स्क्रिन पनि कम पाउनेछ, दर्शक पनि बाँडिनेछन्। जहाँसम्म म सोध्छु यस्तो फिल्महरू चाहिँ एक एक मात्रै गरेर रिलिज भयो भने हामी अडियन्सलाई पनि अलिकति विन्डो पाइन्छ हेर्नको लागि। त अन्तत मलाई टिजर राम्रो लाग्यो, थोरै स्टोरी भए पनि चल्छ होइन, एक्सन धेरै देखाइयो र एक्सन हेर्नको लागि चाहिँ मेन कुरा भनेको एक्सन फिल्म छ भने एक्सनमा बेच्न सक्नुपर्छ, एक्सन हेर्न मजा आउनुपर्छ। तर एक्सन हेर्दा हेर्दै पुरै माइन्डलेस एक्सन मात्रै पनि हेर्न मजा आउँदैन, त्यसैले अलिकति थोरै स्टोरी पनि होस्। अब कथावस्तु पनि त्यस्तै राम्रो रहेछ भने त झन् सुनमा सुगन्ध भइहाल्यो, तर एक्सनमा बेचिरहेको छ भने चाहिँ एक्सन चाहिँ राम्रो हुनुपर्छ, जति टिजरमा देखाएको छ त्यति मात्रै नभएर अरू पनि धेरै हुनुपर्छ। तपाईँलाई कस्तो लाग्यो यो फिल्मको टिजर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। अरू पनि धेरै भिडियोहरू छन्, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। प्लेलिस्टहरू पुरै बनाएर राखेको छु, चेकआउट गर्नुहोस्। See you on my next one.